गुगल एडसेन्स चाहिँ एकाउन्ट भेरिफाई गर्न गइरहेको छु। गुगल एडसेन्सको पिन चाहिँ आएको छ मेरो पोस्टल अफिसमा। पिन ल्याएर चाहिँ यसमा चाहिँ भेरिफाई गर्न गइरहेको छु। पिनलाई कसरी भेरिफाई गर्ने भन्ने कुराहरूमा सुरुमा तपाईँले आफ्नो गुगल एकाउन्ट चाहिँ जुन चाहिँ तपाईँले कसमा जाने भनेको सुरुमा तपाईँले आफ्नो गुगल एकाउन्ट चाहिँ लगइन गर्ने। जुन तपाईँले गुगल एडसेन्स पिन चाहिँ भेरिफाई गर्नको लागि सुरुमा चाहिँ गुगल एडसेन्स भन्ने अथवा adsense.com जाने है। adsense.com जानेको सुरुमै आएको लिङ्क छ गुगल एडसेन्स भन्ने, यसमा अथवा यसमा चाहिँ अथवा तलको यो लिङ्कमा चाहिँ साइन इन गर्ने। गुगल एडसेन्समा यसरी आइसकेपछि साइन इन अथवा साइन अप छ। तपाईँले चाहिँ यसरी एडसेन्स एकाउन्ट चाहिँ खुलिसकेपछि तपाईँको यसमा माथि के भन्छ भने पेमेन्ट चाहिँ hold because the need to verify address भनिएको छ। एड्रेस भेरिफाईको लागि पेमेन्ट चाहिँ होल्ड छ। मेरो चाहिँ यति डलर चाहिँ होल्ड भएको छ, पहिला $134 134 होल्ड भइरहेछ भनेपछि मैले चाहिँ मेरो एकाउन्ट चाहिँ भेरिफाई गर्नको लागि सुरुमा तलमा पेमेन्टमा जान्छु। पेमेन्टमा गइसकेपछि अनि त्यसमा पेमेन्ट इन्फोमा गइसकेपछि तपाईँलाई चाहिँ कुन कुन ब्याङ्क चाहिँ जोड्नको लागि यसमा हो है, ब्याङ्क एड गर्ने। अनि त्यसमा तपाईँलाई चाहिँ पेमेन्ट रिसिभ गर्ने, मैले ब्याङ्क चाहिँ एड गरिसकेको छु। अनि गरिसकेपछि सुरुमा चेक एन्ड भेरिफिकेसनमा जाने, पिन भेरिफाई गर्नको लागि चेक एन्ड भेरिफिकेसनमा जाने। तपाईँको 6 नम्बरको डिजिटको पिन हुन्छ, यो पिन चाहिँ तपाईँले हालेर सबमिट गरिदिनुपर्छ है। पिन चाहिँ 6 नम्बरको डिजिट मलाई 6 नम्बरको डिजिट आइसकेको छैन, 6 नम्बरको डिजिट राख्ने, त्यसपछि चाहिँ भेरिफाई गर्ने है त।
Hello sir.
हजुर हजुर ठिक छ त।
हेलो, के छ?
यसरी भेरिफाई गर्ने है। यसरी भेरिफाई गरिसकेपछि मेरो चाहिँ अब त्यसमा आइडेन्टिटी भेरिफिकेसन आयो र त्यसपछि खै हेर न यता मेरो आइडेन्टिटी भेरिफिकेसन पनि आयो, त्यसपछि आयो एड्रेस भेरिफिकेसन पनि भयो। दुइटै भेरिफिकेसन भइसकेपछि अब मेरो चाहिँ माथिल्लो यो चाहिँ पेमेन्ट चाहिँ होल्ड भन्ने चाहिँ हट्छ। मेरो रिफ्रेस गर्छु, रिफ्रेस गरिसकेपछि पेमेन्ट होल्ड चाहिँ हटिसकेको छैन। अब मैले चाहिँ ट्याक्क मेरो होममा आयो भने पनि पेमेन्ट चाहिँ होल्ड चाहिँ अलरेडी चाहिँ हटिसकेको छ। पेमेन्ट होल्ड है, यसमा पहिला पेमेन्ट होल्ड भन्ने थियो, त्यसमा हटिसकेको छ। अब मैले चाहिँ ट्याक्कै युट्युबमा आएर युट्युब गर्ने $134 छ भने त्यो चाहिँ पेमेन्ट मेरो यो महिनाको 21 तारिकमा चाहिँ रिलिज हुन्छ है। पेमेन्ट इन्फोमा क्लिक गरेँ भने पनि अब ठिक छ, क्लिक गरेर ठिक छ। तपाईँलाई चाहिँ जुन ब्याङ्क एकाउन्ट डिटेल यसरी आउँछ भने यसमा मेरो आफ्नो नाम हुन्छ है, यसमा युजरको नाम हुन्छ, यो पब्लिसर आइडी मेरो। यो भेरिफिकेसनमा हेर्दाखेरि क्लिक गर्दाखेरि पनि अब आइडेन्टिटी भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ, एड्रेस भेरिफिकेसन कम्प्लिट भइसकेको छ, दुइटै कम्प्लिट भइसकेको छ भने अब यो पेमेन्ट चाहिँ अलरेडी चाहिँ इजिली रूपमा आउँछ है। इजिली रूपमा केमा आउँछ? इजिली रूपमा ब्याङ्कमा आउँछ।